भाइ पनि हो, साथी पनि हो, कैलाश भट्ट। ऊ चाहिँ अहिले चाहिँ छैन ऊ, होइन, बित्यो, धेरै वर्ष भयो उसको। तर ऊ चाहिँ साथी पनि थियो, भाइ पनि हो, एकदम नजिक थियो, क्लोज थियो। अहिले सम्झिन्छ उसलाई चाहिँ। असफल चाहिँ नि खासमा म असफल भन्दाखेरि मैले इन्सपेक्टरको लागि होइन, मेडिकल र अप्टिकल पास गरेर रिटर्नको लागि चाहिँ नि मैले त्यसपछि म गइनँ क्या खासमा, होइन। कलाकार बन्ने चाहना बढी थियो होइन, त्यसमा सफल भएको भएपछि सायद यो कलाकारिता क्षेत्रमा आउन पाउँदैन थियो कि जुन सफलता आज मिलेको थियो। 5-6 हजार रुपियाँ दियो र 5,000 त दिँदै दिएन उहाँहरूले, त्यति मात्रै दिनुभयो, अर्को दिनु भएन। एकदमै खुसी थिएँ म, एकदम एकदम बहुत इमोसनल पनि भएको थिएँ आफै। म एकछिन यसो आफूलाई ऐनामा हेरेर थोरै इमोसनल भएको थिएँ मैले त्यो सर्ट दिँदाखेरि कि मैले सिनेमामा मतलब क्यामेराको अगाडि उभिने मौका पाएँ भनेर खुसी भयो एकदमै। बच्चैदेखि बर्डर पारीबाट चिनी, चियापत्ती होइन, घरको सामानहरू त्यहाँ अलि सस्तो पनि पाउँछ क्या। लड्कीवाली सानोमा त लड्की सड्की त अब केही नबुझ्ने, जो लड्की पनि हेरिन्थ्यो क्या, यसो हेऱ्यो यो पनि राम्री छ ऊ पनि राम्री छ भन्यो। अब त्यो बौला जस्तो त चलाउँथे, आउँदैन थियो। तुफान पुरा च्यापेर त्यो एकदम त्यो बाटोमा दौडाउँदाखेरि मान्छेहरूले हेर्थे क्या, कुवा गरेर जाँदाखेरि धुवाँ। मलाई नेपालको त मैले अवार्डहरू सायदै त्यसरी छैन मेरो अवार्डहरू। दर्शकहरूको माया र यो देशले दिएको, राष्ट्रले नै दिएको एउटा सम्मान, आफ्नो जीवनसँग सम्बन्धित केही कुराहरू मैले पनि भन्ने मौका पाएँ होइन, रमाइलो लाग्यो।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। नेपाली फिल्मदेखि लिएर भोजपुरी फिल्मसम्म आफ्नो छुट्टै स्थान बनाउन सफल एक्सन किङ नायक विराज भट्ट हुनुहुन्छ। उहाँले आफै निर्देशन गर्नुभएको चलचित्र साङ्लो यही माघ 24 गतेदेखि रिलिज हुँदैछ र एकदम रेस्पोन्स चाहिँ राम्रो आइराखेको छ। ट्रेलरदेखि लिएर गीतदेखि लिएर एकदम दर्शकहरूले मन पराइराख्नु भएको छ। र मेन कुरा चाहिँ के छ भने ट्रेलरको पनि विभिन्न देशहरूमा रियाक्सन भिडियोजहरू बनिरहेछ र उहाँको जुन छ नि बडी, त्यसपछि एक्सन बलिउड स्टार सलमान खानसँग चाहिँ कम्पेयर गरिरहेछ। यति बेला विराजजीसँग कुराकानी गर्नेछु म, उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामभन्दा पनि दौड भाग।
ओके, फिल्मको प्रमोसन, साङ्लोको प्रमोसनले गर्दा अलिक प्रेसराइज छ माहौल होइन त?
प्रमोसन मात्रै नभइकन अब अरू अन्य सबै पाटोहरूमा रिलिजको डेट नजिक आउँदाखेरि सबै कुराहरू मिलाउनु पर्नेछ र विशेष गरेर अहिले चाहिँ नि अब प्रमोसन चाहिँ मेन छ अहिले चाहिँ।
ओके दाइ, जति उमेर ढल्किँदै गयो त्यति धेरै ह्यान्डसम, त्यति धेरै यङ देखिरहनु भएको छ होइन? राज चाहिँ के होला खासमा?
अब उमेर नढल्क्या भएर नै ह्यान्डसम हो, ढल्केपछि त ढल्क्यो ढल्क्यो त्यो मैले नाचेको गीत जस्तो भइहाल्छ नि होइन।
चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन?
अहिले त चरीले काफल टिप्यो, खानलाई हो कि खुवाउनु, यो उमेर हो क्या। झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आम्मै, यो उमेर पो हो त अहिले त।
भनेपछि निकिताजी झ्याम्मै आँखा झ्याम्मै चरीले काफल टिप्यो गीतमा हुनुहुन्छ होइन? मैले एउटा दाइलाई प्रश्न गर्न चाहेँ होइन, एकदम कौतूहलताको विषय। यति धेरै हिरोइनहरू हुनुहुन्छ होइन, पूर्व मिस नेपाल निकिता चाण्डकलाई लिनुको रिजन चाहिँ के थियो खासमा मुभीमा?
एउटा नायिका मात्रै भएर हो, नायिकै एउटा थियो सिनेमामा
दाइको एन्सर एकदम लोजिकल टाइपको।
होइन। अब 10-12वटा भयो भने त धेरैलाई अटाउन सकिन्थ्यो होला। नायिकै एउटा हुनुहुन्थ्यो मेरो स्क्रिप्टमा। अब एउटा कसलाई लिने भनेर चोइस गर्दाखेरि त्यो चोइस अब सबैको एउटा चाहिँ सोचमा होइन, कसलाई राख्ने त भनेर क्यारेक्टर वाइज पनि अलिकति म्याच गर्नुपर्ने र अब मैले आफूले पनि पहिलोचोटि निर्माण गरिराखेको छु, केही समथिङ अब केही नयाँ होस्, केही होइन केही राम्रो होस् भन्ने पनि थियो। त्यो अनुरूपमा चाहिँ अब उहाँ पर्नुभयो मेरो सिलेक्सनमा चाहिँ, मेरो तर्फबाट, मेरो सिनेमाको तर्फबाट। अनि पछि उहाँसँग भेटघाट भएपछि अब मिस नेपाल पनि हुनुहुन्थ्यो अलरेडी होइन, 2017 को विनर भइसकेपछि एउटा ब्रान्ड त हुनु नै हुनुहुन्थ्यो उहाँ होइन, एउटा अलरेडी एउटा सेलिब्रेटी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँसँग कुरा मिल्यो, कुरा मिलेपछि उहाँलाई साइन गरियो र अहिले निकिताजीको साङ्लोमा जुन काम छ त्यो असाध्यै दर्शकहरूले प्रशंसा गरेका छन्। विशेष गरेर उहाँको आएका सामग्रीहरूमा जुन गीतहरू छन्, गीतमा जुन प्रकारको एक्सप्रेसन छ उहाँको, जुन आकर्षक जुन नृत्य उहाँले गर्नुभएको छ त्यसलाई सबै दर्शकले एप्रिसिएट गरेका छन्। र ट्रेलरमा उहाँको थोरै संवाद राखेको छु मैले, त्यो थोरै पनि मन पराएका छन्। सिनेमाभित्रको उहाँको जुन क्यारेक्टर छ त्यसलाई अझै देखाइएको छैन होइन, त्यो चाहिँ नि माघ 24मै तपाईँहरूले हेर्दाखेरि निकिताजीले के गर्नुभएको छ, उहाँको सिनेमाभित्र के अभिनय छ, कुन प्रकारको क्यारेक्टर छ भनेर चाहिँ ठ्याक्कै माघ 24मा थाहा हुन्छ। र एउटा चिज के छ भने राम्रो एउटा चाहिँ नि क्यारेक्टर छ उहाँको र राम्रो काम पनि गर्नुभएको छ, जुन चाहिँ नि अब यो गानालाई छोडेर जुन सिनेमा नै हेर्दाखेरि थाहा हुन्छ।
दर्शकहरूले तपाईँहरूको दुईजनाको केमिस्ट्री चाहिँ एकदम रुचाउनु भएको छ होइन? तपाईँहरूलाई चाहिँ सुटिङको दौरानमा स्क्रिनमा चाहिँ केमिस्ट्री कतिको जम्यो जस्तो लाग्छ पर्सनल्ली चाहिँ?
एकदमै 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 अहिले चाहिँ नि मैले सोचेको भन्दा बढी जमेको हो कि होइन। किन भनेपछि हिजोको दिनमा कुन रूपमा लिन्छन् दर्शकहरूले, एउटा नयाँ नायिकासँग एउटा सिनियर एक्टरले काम गर्दाखेरि त्यो पनि पहिलोचोटि होइन, त्यसलाई कसरी लिन्छन्, कुन प्रकारको प्रतिक्रिया दर्शकबाट आउँछ, कमेन्ट के आउँछ भनेर एउटा अलिकति सोच त हुन्छ नै होइन, या एक्ज्याक्टली थाहा हुँदैन क्या के आउँछ भनेर। तर अब हाम्रो जुन प्रकारले आयो गीतहरू, ट्रेलरहरू, विशेष गरेर गीतमा भनौँ न, ट्रेलरभन्दा पनि गीतमा जुन प्रकारको केमिस्ट्री जुनलाई दर्शकहरूले एप्रिसिएट गरिदिनु भयो, एकदमै पोजिटिभ कमेन्ट्सहरू गरिदिनु भयो, त्यो खुसीको कुरा हो। त्यो
तपाईँ नायक हुनुहुन्थ्यो, अरूको डिरेक्सनमा काम गरिराख्नु भएको थियो पहिला होइन? अहिले त प्रड्युसर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ। कस्तो हुँदो रहेछ, कतिको प्रेसर फिल हुँदो रहेछ?
धेरै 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 प्रेसर त भइहाल्छ नि। अब यो सिनेमा बनाउनु गाह्रो छ, त्यसमाथि बनाएपछि चलाउनु गाह्रो छ, अनि के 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 भन्छन् नि मान्छेले होइन। अब त्यो बनाउने क्रम पनि छ आफैसँग, निर्देशन पनि आफैले गर्नु परेको छ। कलाकारको हकमा पनि मैले त्यो चिजलाई कमी हुनु दिनु भएन नि। मेरो त मेन त्यो फेरि कलाकार हो नि, त्यो सिनेमाको पात्रलाई यदि मैले मेहनत गरेर अथवा त्यो क्यारेक्टर जीवन्त निकाल्न सकेन, त्यसलाई चाहिने जुन प्रकारको समय हो, टाइम हो, त्यो कलाकारको रूपमा पनि त्यसलाई दिन सकिनँ भने सिनेमालाई गाह्रो हुन्थ्यो। आज जुन प्रकारको चर्चा परिचर्चा छ होइन सिनेमाको, त्यसमा त्यो एउटा समय दिएको देखिन्छ कलाकारको हैसियतले। त्यसले गर्दाखेरि यो तिनै कुरा म्यानेज गर्दाखेरि चाहिँ नि एकदम प्रेसर चाहिँ एकदम प्रेसर नै थियो।
ओके, गीतहरूमा पनि चरीले काफल टिप्यो झ्याम्मै आँखा झ्याम्मैमा पनि एकदम तपाईँले सरल टाइपले चाहिँ डान्स गरिदिनु भएको छ क्या, हलुको टाइपले। तपाईँलाई रियली भन्नुपर्दा चाहिँ त्यहाँ डान्स गर्न चाहिँ कतिको सहज भयो, कतिको स्टेपहरू क्याच गर्न सहज भयो?
अब कस्तो छ भने अब हाम्रो त्यतिखेरको बेलामा हामीले अलिकति यसलाई यस्तो यस्तो गर्ने भनेर थोरै रिहर्सल चाहिँ थोरै गरेका थियौँ।
रिहर्सल।
तर पनि अब हाम्रो डान्स मास्टरले खोजेको जस्तै अथवा उहाँहरूले सिकाएको जस्तै त नभएको हो कि जस्तो मलाई पर्सनली आफूलाई लाग्छ होइन। अथवा म आफै पनि अब एकदम गजब नाचेँ मैले भन्ने चाहिँ मलाई लागेको छैन होइन। केही न केही चिजहरू अझ राम्रो गर्न सकिन्थ्यो भन्ने चाहिँ मनमा छ। तर दर्शकहरूले त्यसलाई चाहिँ नि राम्रो गरेको छ, उहाँहरूले रुचाइदिनु भएकोले गर्दाखेरि ल ठिक छ, हामीले मेन गर्ने त आफ्नो लागि त होइन होइन, दर्शकहरूको लागि हो। त्यसले गर्दाखेरि उहाँले यो राम्रो छ भनेर जुन प्रकारले रुचाइदिनु भयो नि, अहिले दुइटै गानालाई उहाँले एकदम माया गरिदिनु भएको छ, गाना एकदम मार्केटमा चलेको छ होइन। त्यसले गर्दाखेरि खुसी लागिराखेको छ। त्यो चाहिँ ल यति दर्शकले चाहिँ नि रुचाइदिनु भयो, यो चाहिँ राम्रो कुरा हो। आफ्नो तर्फबाट चाहिँ अझै अझै पनि केही कमी कमजोरीहरू देखिन्छन्, अझै अझै अलिकति बेटर गर्न सकिन्थ्यो कि भन्ने चाहिँ लाग्छ।
ओके, विराज दाई, तपाईँको साङ्लोले चाहिँ तपाईँ अनि निकिताजी तपाईँको टिम बाँधिनु भइसक्यो होइन, दर्शकहरू चाहिँ तपाईँको साङ्लोले कति बाँधिनुहुन्छ जस्तो लाग्छ, के छ एक्सपेक्टेसन मुभीबाट?
अब आशा त छ हेर्नुहोस्, किनभने सिनेमा अहिलेको बेलामा जुन प्रकारले सिनेमा आफूले बुझेर नै सिनेमा निर्माण गरेको छु मैले होइन, सिनेमाको कथावस्तुदेखि लिएर हरेक चिजहरूमा मेहनत गरिएको छ होइन, र सिनेमाभित्रकै चिजहरूलाई दर्शकहरूले एप्रिसिएट पनि गरेका छन्, माया पनि गरेका छन्। उहाँले भनौँ न ट्रेलर गीतहरूलाई रुचाएर जुन प्रकारले त्यो एउटा सम्भावना बढाइदिनु भएको छ कि उहाँहरू माघ 24मा एउटा राम्रै भनौँ न भिड आउँछ थिएटरमा साङ्लो हेर्न, उहाँहरू प्रतीक्षामा हुनुहुन्छ भन्ने चाहिँ उहाँहरूकै त्यो सामग्रीहरू जुन हामीले फाल्यौँ त्यसको भ्युज कमेन्टबाट चाहिँ त्यो चिजहरू देखिराखेको छ। अथवा बजारमा जुन प्रकारले गीतहरू चलिरहेका छन् अहिले, त्यसले चाहिँ हेर्दाखेरि जुन चर्चा परिचर्चा छ सिनेमाको, त्यसले गर्दाखेरि आउँछन् दर्शकहरू, दर्शकहरूले साङ्लो हेर्छन् भन्ने चाहिँ एकदमै आशावादी चाहिँ भइएको छ। अब माघ 24 थोरै दिन छ, अब उहाँहरूले कतिको हेर्नुहुन्छ, कति रेस्पोन्स दिनुहुन्छ, कति माया गर्नुहुन्छ होइन, आएका मान्छेहरूको वर्ड अफ माउथ के हुन्छ त्यो चाहिँ अब भोलि उहाँहरूबाटै सुन्नुपर्ने हुन्छ। तर मलाई चाहिँ नि अलिकति म यसमा कन्फिडेन्ट चाहिँ छु, मैले सिनेमा राम्रो बनाएको छु होइन, र त्यो आउने दर्शकहरूले पक्कै पनि यो सिनेमालाई मन पराउनेछन्। अहिले बनिरहेका सिनेमाहरूभन्दा बेग्लै किसिमको सिनेमा भन्नु रुचाउँछु म होइन। त्यो एउटा सिनेमा चाहिँ साङ्लो चाहिँ हो त्यो हो।
भनेपछि परशुराम पछि आएको नेक्स्ट मुभी हो यो।
परशुराम अब नेपाली सिनेमाको हकमा चाहिँ नि परशुराम पछिको सिनेमा हो यो। यो बिचमा चाहिँ सिनेमा गरिएन।
भनेपछि ढिलो आयो कडा आयो टाइपको होइन त?
यो कस्तो भन्दाखेरि यो यस्तो खालको यो ठ्याक्कै तपाईँले भने जस्तो कमेन्ट पनि देखाएको थिएँ मैले है, दर्शकहरूबाटै थियो यस्तो होइन। त्यसले गर्दाखेरि राम्रो छ, अब मेहनत गरिएको छ कि अरूभन्दा पनि अब हामीले के नै भन्न सक्छौँ र होइन। मैले सिनेमाको बारेमा धेरै कुराहरू बोल्न पनि अलिकति सकिँदैन, मेहनत गरिएको छ अरूभन्दा पनि त्यही हो। अब दर्शकले कसरी लिन्छन्।
ओके, माघ 24 गतेदेखि साङ्लो हल हलमा रिलिज हुँदैछ। अब भने चाहिँ हामी एउटा सर्ट मजाका कुरा टाइपको एउटा कुराकानी जस्तो छ, रमाइलो गफगाफ छ, त्योतिर लाग्छौँ है त। के छ भन्दा खास चाहिँ अब म भने चाहिँ दाइलाई काठमाडौँको यात्रादेखि सुरु गर्छु, तपाईँको काठमाडौँको यात्रादेखि है त। ओके, पहिलोपटक काठमाडौँ आउँदाको अनुभव कस्तो थियो दाइ?
ए पहिलोपटक आउँदाखेरि म काठमाडौँ छिर्दाखेरि नै मेरो के थियो भने म मुभीको लागि होइन, फिल्म इन्डस्ट्रीमा चाहिँ कलाकार बन्नुपर्छ भन्ने मान्यता लिएर नै आएको काठमाडौँमा। त्यो पहिलो मेरो जुन इन्ट्रान्स थियो काठमाडौँको लागि त्यो नै थियो। म काठमाडौँ घुम्नुपर्छ होइन, हाम्रो देशको राजधानी हो भन्नुभन्दा पनि नेपाली मुभीमा काम गर्नुपर्छ, त्यसको लागि काठमाडौँ जानुपर्छ भनेर आएको।
अब पहिलो काम गर्दाको अनुभवतिर लाग्छु म है। पहिलो काम गर्दाको अनुभव कस्तो रह्यो?
म काठमाडौँ आउनुभन्दा पहिला पनि एउटा सिरियल मैले सुदूरपश्चिममै एउटा सिरियल आएको थियो सुटिङको लागि, त्यो सिरियलमा काम गर्ने अवसर पाएको थिएँ। तर त्यो बन्यो, सिनेमा चाहिँ कम्प्लिट भयो होइन। त्यो बेलाका राम्रै कलाकारहरू थिए, विनोद मानन्धर, रमा थपलिया, अन्य पनि चलेकै राम्रै नामहरू थिए त्यसमा। त्यसमा मैले एउटा लिड क्यारेक्टर नै पाएको थिएँ मैले। तर त्यो बन्यो, कम्प्लिट पनि भयो, पछि त्यो टेलिकास्ट चाहिँ भएन होइन। त्यसपछि त्यो अनुभव चाहिँ अब काम गर्दाखेरि त रमाइलै भएको थियो, तर त्यो टेलिकास्ट चाहिँ भएन होइन।
यही हो मेरो काम भनेर चाहिँ महसुस भएको काम कुन थियो तपाईँलाई?
यही हो हाम्रो सिनेमा क्षेत्रै हो, सिनेमा क्षेत्र हो। र विशेष गरेर सिनेमा पाउनु नपाउनु भन्दा पनि यही हो मेरो काम भनेर रमाउने, म अब आफू खुसी भइरहने। अहिले पनि मलाई त्यो चिजहरू गर्दाखेरि एकदम आनन्द लाग्छ। ट्रेनिङ हो, ट्रेनिङ पार्टमा केही न केही इम्प्रुभमेन्ट गर्न पायो भने मलाई एकदम खुसी भइरहन्छ म भित्रबाट।
ओके, अब नेक्स्ट छ सफलता र असफलता। पहिलो असफलताको अनुभव कस्तो थियो, केमा असफल हुनुभएको थियो?
असफल चाहिँ नि खासमा म असफल भन्दाखेरि मैले इन्सपेक्टरको लागि होइन, इन्सपेक्टरको लागि मैले एक्जाम दिएको थिएँ कि होइन, त्यतिखेर लोकसेवा भन्छ नि, मेडिकल र अप्टिकल पास गरेर रिटर्नको लागि चाहिँ नि मैले त्यसपछि म गइनँ क्या खासमा होइन। कलाकार बन्ने चाहना बढी थियो होइन, र रिटर्नको त्यति राम्रो तयारी पनि थिएन क्या मसँग। र अब चाहना नै कलाकार बन्ने भइसकेपछि त्यतातिर त्यति अब त्यसलाई के भन्ने अब होइन। दुईवटा एक्जाम चाहिँ पास गरेको थियो, तेस्रोमा चाहिँ म गइनँ क्या। मैले छोडे नै भनौँ, मेरो तर्फबाट त छुटेकै हो, या त त्यसको लागि मैले राम्रो प्रिपरेसन गरेर मैले गरेको भएपछि त्यो सम्भव नभएको चिज त होइन। दुनियाँमा मेहनत गऱ्यो भने सबै चिजहरू सम्भव चाहिँ हुन्छ, तर चाहना यतातिर थियो क्या, बढी कलाकार बन्ने चाहना थियो। अनि त्यसले गर्दाखेरि अरू कामहरू धेरै देखिँदैन थियो, कुनै बिजनेसहरू या जबहरू या कुनै पनि प्रकारको, त्योभन्दा यहीँ यसैमा हुन्छु, यो गर्नै पर्छ, यो सक्छु म, हुन्छ नै भन्ने त्यस्तै लागिरहन्थ्यो क्या मनमा खास।
ओके, असफलताकै कारण सफल भएको अनुभव
अब त्यसैलाई भनौँ, त्यसमा सफल भएको भएपछि सायद यो कलाकारिता क्षेत्रमा आउन पाउँदैन थियो कि जुन सफलता आज मिलेको थियो त्यो सायद म यदि त्यो फोर्समा भएको भएपछि फोर्सको एउटा अलग प्रकारको आफ्नै सफलता हुन्थ्यो होला होइन। त्यो अनुभव त मसँग छैन अहिले, तर त्यो चिजमा नजाँदाखेरि सायद म यतातिर होइन, एउटा त काम जीवनमा गर्नुपर्ने हुन्छ नि त मान्छेले, 10वटा त गर्न सक्दैन, त्यसमा नगएपछि अथवा अन्य कुनै पेसा र कुनै व्यवसायमा नलागेपछि यसमा सफलता आएको हो कि भन्ने पनि लागिरहेको।
तपाईँलाई त्यस्तो लाग्छ? ओके, अब हामी स्यालेरीतिर लाग्छौँ है। पहिलो कमाइको अनुभव।
11,000 रुपियाँ थियो सिनेमाको खुकुरीको, अनि त्यसमा पनि 5-6 हजार रुपियाँ दियो र 5-6 हजार 5,000 त दिँदै दिएन उहाँहरूले,
ओके,
त्यति मात्रै दिनुभयो, अर्को दिनु भएन। त्यो आधा पेमेन्ट पाएँ भन्नु पऱ्यो, 50%।
त्यो पहिलो स्यालेरीले के गर्नुभयो तपाईँले?
त्यसले के गर्यो होला त्यस्तो त्यो 5,000 रुपियाँ लिँदाखेरि अब त्यो पैसा मलाई लाग्छ साथीभाइहरूसँगै, त्यही टिमकै साथीभाइहरूसँग सुटिङकै क्रममा खर्च भयो जस्तो लाग्छ मलाई, किनभने त्यो सुटिङ सकेपछि लिएको पेमेन्ट पनि होइन, त्यो सुटिङकै दौरानमा हो। त्यसले गर्दाखेरि के त थाहा छैन होइन, साथीभाइहरूसँग खर्च भयो कि जस्तो लाग्छ, त्यही खुकुरी सिनेमाको टिमहरूसँगै।
अहिलेसम्मको चित्त बुझ्दो कमाई।
दर्शकहरूको माया र यो देशले दिएको, राष्ट्रले नै दिएको एउटा सम्मान होइन, नेपाली हुनुमा आफूलाई जुन गर्व छ र नेपालभित्र जुन प्रकारको माया छ एउटा कलाकार भइसकेपछि होइन, त्यो दर्शकहरूबाट होइन, अनि हाम्रो चाहिँ नि भनौँ न अब हरेक ठाउँबाट क्या, कहीँ पनि त्यो चिजमा कहीँ पनि अलिकति पनि केही हुन दिँदैनन् क्या। यो कलाकार भइसकेपछि यो चिजमा मैले गर्नु नहुने अथवा मलाई सम्मान त्यति पाइराखेको छैन भन्ने जुन प्रकारको एउटा कहीँ पनि फिलिङ हुन दिएको छैन। कुनै पनि कामको लागि हामी सरकारी अफिसहरूमा जाँदाखेरि पनि उहाँहरूले पनि त्यसलाई चाहिँ एउटा मायाका साथमा सजिलो बनाइदिनुहुन्छ होइन। हरेक ठाउँमा सरकारी निकायका जति पनि अफिसहरू छन् र जुनसुकै ठाउँमा पनि त्यो एउटा रेस्पेक्ट चाहिँ, एउटा माया भनौँ न, उहाँहरूले जुन माया दिनुभएको छ सबभन्दा ठुलो त त्यही हो।
साथीको कुरातर्फ लाग्छौँ है। तपाईँको लाइफकै पहिलो साथी को हुनुहुन्थ्यो?
अब सानोमा त अब को को थियो होइन, अब साथी भनेर त्यसरी अब ठ्याक्कै साथी चाहिँ नि सम्झिने साथी चाहिँ अब भाइ पनि हो, साथी पनि हो, कैलाश भट्ट। ऊ चाहिँ अहिले चाहिँ छैन ऊ होइन, बित्यो, धेरै वर्ष भयो उसको। तर ऊ चाहिँ साथी पनि थियो, भाइ पनि हो, एकदम नजिक थियो, क्लोज थियो। अहिले सम्झिन्छ उसलाई चाहिँ।
पहिलो पटक फिल्ममा सर्ट दिँदाको अनुभव कस्तो थियो?
एकदमै खुसी थिएँ म, एकदम एकदम बहुत इमोसनल पनि भएको थिएँ आफै होइन। त्यतिखेर मसँग बाइक थियो होइन, सुटिङ हुने क्रममा त्यो बाइकमा बसेर म एकछिन यसो आफूलाई ऐनामा हेरेर थोरै इमोसनल भएको थिएँ मैले त्यो सर्ट दिँदाखेरि कि मैले सिनेमामा मतलब क्यामेराको अगाडि उभिने मौका पाएँ भनेर खुसी भयो एकदमै।
कुन मुभी थियो त्यो?
खुकुरी।
काम बिग्रिँदा निर्देशकबाट गाली खाएको अनुभव कस्तो थियो त्यो?
निर्देशकहरूबाट त्यस्तो साह्रै गाली त खाइएको छैन, अनि गाली खाँदै नखाने पनि होइन, मतलब अलिकति सम्झाउने वेमा त धेरैबाट होइन, यसरी होइन यसरी गर्नुहोस्, होइन यसरी होइन यसरी गर्नुहोस् भन्ने चिजहरू त प्रायः जस्तोमा हुन्छ। तर त्यस्तो एकदम गाली खाने हुन्छ नि, त्यो चाहिँ प्रायः जस्तो त्यसरी भएन त्यस्तो।
ओके, अब वैदेशिक यात्राको कुरा गर्छु म। पहिलो पटक विदेश जाँदाको अनुभव कस्तो थियो तपाईँको?
अब हामी त बोर्डरको मान्छे हो होइन, धनगढीको। अब विदेश चाहिँ अब त्यो इन्डिया चाहिँ सामान किन्न गइरहन्थ्यो बच्चैदेखि, बोर्डर पारीबाट चिनी चियापत्ती होइन, घरको सामानहरू त्यहाँ अलि सस्तो पनि पाउँछ क्या। त्यो अहिले पनि हरेक बोर्डरमा मलाई लाग्छ त्यो गइरहन्छन्, त्यो चाहिँ गइरहन्थ्यो सानैदेखि बच्चैदेखि। त्यो पासपोर्ट भिजा केही नबनाइकन इन्डिया चाहिँ गइरहन्थ्यो। अब विदेश जाँदाखेरि चाहिँ म पहिला फर्स्टमा जाँदाखेरि चाहिँ कतार गएको हो होइन। कतारमा चाहिँ अब रमाइलै लाग्यो, प्रोग्रामको लागि गएको थिएँ, एउटा कलाकारको हैसियतले गएको थिएँ, एउटा सम्मान पनि थियो र ठाउँ पनि राम्रै लाग्यो। त्यसपछि कतार त म लाग्छ 3 पटक 4 पटक गएँ। अनि अन्य देशहरूमा पनि अब सिङ्गापुर, मलेसिया ठाउँहरूमा गएको छु।
ओके, विदेश जान लाग्दा चाहिँ क्यान्सल भएको कुनै त्यस्तो क्षण छ?
क्यान्सल भन्दा पनि कुरा भएको तर अब पछि नगएको अथवा त्यो कुरा नमिलेको त्यो घटनाहरू छ। जान रेडी भएर सबै गरेर क्यान्सल भएको होइन। अब फलानु कुनै विशेष गरेर प्रोग्रामहरूको लागि नै हाम्रो हुन्छ होइन, कलाकार भइसकेपछि या सुटिङको लागि त्यो प्रोग्रामको हकमा कुरा आउँदाखेरि केही ठाउँमा कुरा भएपछि पछि त्यो कुरा चाहिँ नमिलेको अथवा नगएको भनौँ न।
कस्तो फिल भयो तपाईँलाई त्यो क्यान्सल हुँदा चाहिँ विदेश जाने कुरा, यात्रा?
त्यस्तो मलाई खासै लाग्दैन त्यो। हेर्नुहोस् कस्तो के हुन्छ भने म जाने भनेको त विदेश घुम्नुको लागि त होइन, अब गएपछि घुमिन्छ पनि होइन। त्योभन्दा पनि मेरो आफ्नो प्रोफेसन कामसँग रिलेटेड भएर जाने हो होइन। भोलि सोजको लागि जाउँ या सुटिङको लागि जाउँ, त्यसले गर्दाखेरि त्यो काम हुन्छ कि हुँदैन, त्यो काम चित्त बुझ्नु पर्यो, उहाँहरूसँगको मेरो त्यो कुरा मिल्नु पर्यो होइन। त्यो काम नै अब हुँदैन भनेपछि त त्यो नजाँदाखेरि त्यसमा केही त्यस्तो लाग्दैन, किन गएन भन्ने चाहिँ लाग्दैन।
ओके, अब भने चाहिँ म प्रेमतिर लाग्छु, जीवनको प्रेम। पहिलो प्रेमको अनुभव कस्तो थियो दाइ?
पहिलो प्रेम त अब कोसँग हुन्छ? पहिलो प्रेम भनेको त हाम्रो घरमा भनौँ न, अब घरकै प्रेम हो सबभन्दा पहिलो प्रेम। आफ्नो आमा बुवा दाजुभाइसँगकै प्रेम हो जस्तो लाग्छ मलाई। सबभन्दा पहिला बच्चैदेखि एउटा माया, एउटा त्यो चाहिँ होइन, अहिले स्टिल अहिले पनि छ त्यो।
ओके, स्कुलतिर कलेजतिर लड्कीवाली प्रेम त्यस्तो केही भएन?
लड्कीवाली सानोमा त लड्की सड्की त अब केही नबुझ्ने, जो लड्की पनि हेरिन्थ्यो क्या, यसो हेऱ्यो यो पनि राम्री छ ऊ पनि राम्री छ भन्यो। अब त्यो नबुझ्ने बेलाको हो है, सानो एकदमै सानो बेलाको भनौँ न त्यो। अब उमेर पनि सानै उमेरमा चाहिँ त्यो केही नबुझेर आफू ठुलै हो कि जस्तो पनि, आफू ठुलै हो कि जस्तो पनि लाग्थ्यो त्यो बच्चाको बेलाको।
दाइ, तपाईँ कलेज पढ्दा स्कुल पढ्दा चाहिँ कतिको फ्लर्ट गर्थे केटीहरूले?
मलाई त्यस्तो खासै थिएन,
भनेपछि अलिक सोझो इमान्दार पर्नुभयो तपाईँ।
त्यस्तो थिएन।
ओके, अहिलेसम्मकै अविस्मरणीय प्रेम?
सिनेमासँगै हो, आफ्नो करियर सिनेमा दर्शकसँग।
गाडीको कुरा गर्छु म। पहिलो गाडी किन्दाको अनुभव कस्तो थियो?
फोर विल कि टु विल, कस्तो मतलब टु विलर कि फोर विलर?
पहिलो जुन जुन भयो।
ए जुन पहिलो त अब बाइकै चढ्या हो म होइन, त्यो बुवाले किनिदिनु भएको थियो त्यो त होइन, मैले त पछि सिनेमामा धेरै पछि आएर अब आफूले किनेको चाहिँ पछि हो। त्यो बाइक बुवाले नै किनिदिनु भएको थियो बाइक।
कस्तो फिल भएको थियो त्यो बाइकमा राइड गर्दा?
एकदम एकदम बौला जस्तो चलाउँथेँ, आउँदैन थियो, तुफान पुरा च्यापेर त्यो एकदम त्यो बाटोमा दौडाउँदाखेरि मान्छेहरूले हेर्थे क्या, कुवा गरेर जाँदाखेरि धुवाँ, पछि गाली पनि गर्थे, यसरी चलाइस् भने त यो एक्सिडेन्ट हुन्छ। त्यो त्यति राम्रो चलाउनु पनि आउँदैन थियो क्या, त्यति राम्रो चलाउनु पनि आउँदैन थियो, तर मजा हुने क्या, त्यो जोरले कुदायो भने राम्रो हुन्छ जस्तो लाग्थ्यो।
ओके, फोर व्हिल गाडी किन्दाको अनुभव चाहिँ कस्तो थियो? तपाईँले आफ्नै परिश्रमले, आफ्नै पारिश्रमिकले किन्नु भएको थियो होला सायद।
त्यो एकदम रमाइलो। मैले त्यतिखेर नयाँ गाडी किनेको थिएँ, टक्सन भन्ने, त्यसले गर्दाखेरि एकदमै रमाइलो चाहिँ थियो, रमाइलो।
कुन थियो त्यो गाडी? ओके, गाडीको साइडमा चाहिँ कसैलाई घुमाउनु लग्नु भएको थियो कि पहिलोपटक के थियो?
घुमाउन चाहिँ गइएन, त्यो सुटिङमै गाडी किनेपछि सुटिङमा जाने, त्यतिखेर अब व्यस्ततै यस्तै थियो क्या, गाडी किन्दाखेरि ल अब 2-4 दिन बाहिर घुम्नुपर्छ भन्ने नै थिएन क्या सुटिङमा।
ओके, पहिलो गाडीमा मिस्टेक भएको, एक्सिडेन्ट, ट्राफिकले चिट काटेको त्यस्तो क्षण कतिको सम्झिनुहुन्छ?
ट्राफिकले चिट चाहिँ काट्नु भएको छैन होइन, अब सानोतिनो त्यस्तो ठुलो एक्सिडेन्ट दुर्घटना भएको छैन मेरो अहिलेसम्म। सानोतिनो चाहिँ अब कहिलेकाहीँ आफ्नै गाडी स्क्र्याच हुने त्यस्तो सामान्य रूपमा त्यस्तो चाहिँ भएको छ।
ओके, अब म अवार्डको कुरा जोड्छु है। पहिलो अवार्ड पाउँदाको अनुभव कस्तो थियो तपाईँ?
मैले पहिलो अवार्ड चाहिँ मैले मुम्बईमा पाएको थिएँ जस्तो लाग्छ होइन। मलाई नेपालको त मैले अवार्डहरू सायदै त्यसरी छैन मेरो अवार्डहरू, मुम्बईमा पाएको थिएँ। तर त्यहाँ पनि कस्तो थियो भने म आफ्नै काममा थिएँ, अवार्ड सोमा थिएन। मलाई कसैले फोन गरेर तपाईँले पाउनुभयो, मैले चाहिँ लिएको छु भनेर एउटा कुनै साथीले फोन गरेको थियो।
अहिलेसम्मकै सम्झन लायक अवार्ड कुन छ तपाईँको लागि?
दर्शकहरूको माया हो, अब त्योभन्दा ठुलो अवार्ड त के हुन्छ र होइन, मेन त्यही हो।
ओके दाइ, हामी अन्त्यतिर छौँ, कस्तो लाग्यो तपाईँलाई मजाका दुईटा कुरा?
मजाका दुईवटा कुरा एकदम राम्रो लाग्यो, राम्रो प्रश्न गर्नुभयो र आफ्नो जीवनसँग सम्बन्धित केही कुराहरू मैले पनि भन्ने मौका पाएँ होइन, रमाइलो लाग्यो।
ओके, हामी अन्त्यमा छौँ, अघि पनि मैले भनिसकेँ। अन्त्यमा चाहिँ दर्शक जो हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ?
अब मैले अरू के भन्ने होला त, अरू केही भन्न मिल्दै मिल्दैन। मैले भन्ने नै माघ 24 हो होइन, साङ्लोकै कुरा हो होइन, त्योभन्दा अरू कुनै छैन दिमागमा अहिले।
साङ्लोकै कुरा होइन दाइ? यता गयो साङ्लो, उता गयो साङ्लो।
उता गए साङ्लो, त्यसले गर्दाखेरि साङ्लो चलचित्र अब रिलिजको तयारीमा एकदम चाहिँ नि माघ 24मा तपाईँहरूको एकदम पर्खाइ जुन थियो त्यो माघ 24मा सकिन्छ र म पनि खुसी छु तपाईँहरूको बिचमा एउटा राम्रो चलचित्र म लिएर आउँदैछु। आफूले नै निर्माण निर्देशन गरेको साङ्लो चलचित्र लिएर आउँदैछु। सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, त्यही भन्न चाहन्छु।
ओके दाइ, व्यस्त पनि हुनुहुन्थ्यो, अझ साङ्लोले धेरै व्यस्त बनाएको छ दाइलाई होइन। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।